काक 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 यस्तो छ, काक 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 काक। ल, यो मुसुन्डा चाहिँ अब सार्ने हो पर लगेर। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज चाहिँ म मेरो भ्लग चाहिँ यहाँदेखि स्टार्ट गर्न गइरहेको छु है। आजको मौसम यस्तो छ, एकदम घाम लागिरहेछ, मौसम सफा छ, आकाश खुल्ला छ है। र आज हाम्रो चाहिँ त्यो एउटा फुल छ है, दुईटा फुल छ, त्यो फुल रोप्ने ठाउँ चाहिँ बनाउँदैछु। अनि आज चाहिँ हाम्रो यहाँ यो हाँसको खोर थियो सानो, अब भत्किगएको छ, मकिसकेको छ, त्यही चाहिँ म आज त्यो गरेर फुल रोप्ने काम हुन्छ आजको मेरो भ्लगमा। र साथीहरू सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको मेरो भिडियो सुरु गर्न चाहन्छु। यसतर्फ जाउँ है त। अब चाहिँ म खोर, यो खोर हो, यो फुल चाहिँ यस्तो राम्रो छ है। हामीले चाहिँ यसलाई कागचुचे भन्छौँ। यो फुल झरेपछि यसको त्यो दाना चाहिँ कागको चुचो जस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ, थुप्रै फलेको छ, यस्तो हुन्छ यसको दाना चाहिँ यो कागको चुचो जस्तो है, काग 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 यस्तो छ, काग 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 काग। त्यही भएर यसलाई कागचुचे फुल लहरा भन्छौँ हामी यसलाई चाहिँ है साथीहरू, यस्तो छ। मैले चाहिँ यो हाँसको खोर भत्काउँदैछु। अब यो चाहिँ पुरै टाङडुङ भत्काएर अनि यसलाई चाहिँ मजाले सरसफाइ गरेर अनि चाहिँ फुल रोप्ने ठाउँ खन्छु। साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अब मैले चाहिँ सबै यो खोर भत्काइसकेर पानसन पुनसुन गरेर अब फुल रोप्ने खाल्टो खन्दैछु साथीहरू। यस्तो गमलामा रोपेको फुल है। ल, यो मुसुन्डा चाहिँ अब सार्ने हो पर लगेर। मैले खाल्टा खनिसकेँ है, यस्तो राम्रो फुलिरहेछ फुल है। यो त पछि त फुल्दा ठुलो भएर फुल्दा त पुरा एउटा पात देखिँदैन, पुरा फुलै फुल हुन्छ। अब म चाहिँ यो फुललाई गमलादेखि निकाल्नु पर्यो। निकाल्नु निकै गाह्रो छ, ट्याप्प टाँसेको रहेछ, उँधो मुन्टो पारेर टकटकाएको भाँच्छ होला, फेरि फुल झर्ने हो कि। म यसरी मैले गरेपछि अलिअलि हल्लाएँ र पनि फुल भाँचिन्छ जस्तो लाग्यो। अब अर्कोपट्टिबाट चाहिँ फेरि यसलाई उँधो मुन्टो पार्नु पर्यो। वाह, दामी निस्क्यो, दामी। ओ धेरै गहिरो पो हुन्छ कि क्या हो, धेरै गहिरो नै पार्नु हुँदैन। मैले अहिले चाहिँ मल लाइन, किनकि अहिले मल लायो भने फेरि मर्नु सक्छ है। यहीँ अलिअलि हाँसको मल छ, यसले ठिक हुन्छ। यसलाई यस्तो पारेर रोपिदिन्छु म। दामी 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 भयो। वरिपरि चाहिँ अब यति गरेपछि आफै जरा थिचिँदै जान्छ। यसरी थिचिदिउँ न। यो पानी जम्नु हुँदैन फेरि फेदमा। यसलाई चाहिँ अलि यस्तो यस्तो स्लोप बनाउनुपर्छ, फेदमा चाहिँ अग्लो यस्तो। मुसुन्डा अरे यो फुलको नाम, मलाई त खासै आउँदैन पनि, यो घरको मान्छेले भनेको। यसरी रोपियो है यो फुल, यस्तो दामी देखिन्छ। पछि चाहिँ यो फुल्दाखेरि यस्तै हुन्छ, एउटा पत्ता देखिँदैन है। यो अब यो पनि फुल्नु खोज्दैछ। अब यो हिउँदोमा चाहिँ मजाले फुल्छ। अनि यो फुल चाहिँ निकै ठुलो झ्याम्म हुने हुँदा यो चाहिँ पन्सारे हाम्रो अलिक छेउमा रोपेको, छेउ साइडमा यहाँ पनि फुल्नुलाई सुरु हुँदैछ है। यस्तो छ साथीहरू, मुसुन्डा फुल भन्दो रहेछ यसलाई। ल है त, फुल रोप्ने ठाउँ पन्साउँदा त्यो फाँडखुँड गर्दा घाँस पनि आजलाई निस्कियो है साथीहरू। आज मेरो घाँस काट्न जानु परेन, यहीँ नै।
कता रोपे त्यो हाँसको खोरकै छेउमा।
हेर त, अब एउटा फुल चाहिँ रोपियो, अब यो अर्को छ। ए यसमा यो चाहिँ होइन, यो चाहिँ अब यो एउटा चाहिँ भरे दिउँसो आफै झन्डै लडे। अब एउटा यो छ है, यो चाहिँ यहाँ रोप्ने ठाउँ छैन, भरे दिउँसो माथिल्लो बारीमा लगेर रोप्ने हो। गमला ल जहाँ थियो त्यहीँ मैले राखिदिएँ। आज चाहिँ मजाले घाम लागिरहेको छ। र साथीहरू, अब आजको मेरो भ्लग यहीँ नै समाप्त हुन्छ। सायद छोटो नै भयो होला है, छोटै होस् कहिलेकाहीँ त, धेरै लामो पनि अब साथीहरूले पनि धेरै लामो पनि हेर्नु अलिक त्यो दिक्क हुन्छ, त्यही भएर छोटो मिठै राम्रो हुन्छ। र साथीहरू आजको मेरो भ्लग यहीँ समाप्त हुन्छ। फेरि अर्को भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.